जिन्दगीको महाभारतमा, त्यसरी नै यो जिन्दगीको महाभारतमा सफलताको युद्ध जित्न हामीलाई कसै कृष्णको होइन, कोही काल्पनिक कृष्णको होइन, आमा बुवाको खाँचो हुन्छ, आमा बुवाको खाँचो हुन्छ। उपस्थित सम्पूर्ण महानुभावलाई म नेक्सस इन्टरनेसनल एकाडेमीकी छात्रा समीक्षा मल्लको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। यो जिन्दगीको युद्धमा जन्मन साथ छोराछोरीले बुवामा पहिलो हिरो अनि आमामा पहिलो मोटिभेसनल स्पिकर भेट्छ। तर अहिलेका आमा बुवाहरू पैसाको पछाडि दौड्न यसरी व्यस्त हुनुहुन्छ कि छोराछोरीले मोटिभेसनल स्पिकर र हिरो सबै पब्जी र टिकटक बाहेक अन्त कतै भेट्दैन। यदि अहिले तपाईँहरू पैसाको पछाडि दौडिन व्यस्त हुनुहुन्छ अनि छोराछोरीलाई दिनलाई टाइम छैन भने बुढेसकालमा छोराछोरीले टाइम दिएन भनेर कुनै गुनासो गर्न पाउनुहुने छैन। किनकि बुवा आमा नै हाम्रो लागि पहिलो शिक्षक हुन् अनि सिक्ने त सबै छोराछोरीले बुवा आमाबाट नै हो। अब जिन्दगीको सबै खेल आएर यो सिक्ने अनि सिकाउने कुरामा आएर बिग्रिन्छ। तपाईँ आफ्नो छोराछोरीले के सिकाउन चाहनुहुन्छ अनि तपाईँको छोराछोरी के सिक्न चाहन्छन् भन्ने कुरामा। जब छोराछोरीहरू सानो हुन्छन्, उनीहरू आएर तपाईँले बिहान उठेदेखि साँझ सुत्नेसम्मको सब कुरा भन्छन्, फर्स्ट बेलदेखि लास्ट बेलसम्मको। आज मलाई टिचरले यस्तो भन्नुभयो, आज मलाई बाटोमा हिँड्दाखेरि यस्तो यस्तो भयो, साथीले यस्तो भन्यो, आदि इत्यादि। चाहे तपाईँलाई सुन्ने मन होस् या नहोस्, चाहे तपाईँले सुन्ने फुर्सद होस् या नहोस्, उनीहरू निरन्तर भनिरहन्छन्। तर समय कहिले एक नासको हुँदैन। समय बदलियो, छोराछोरीहरू ठुलो भए। अब छोराछोरीहरूलाई तपाईँसँग बोल्न कुनै इन्ट्रेस्ट छैन। अब छोराछोरीलाई तपाईँसँग कुरा साट्न कुनै मनै छैन। छोराछोरीहरू त त्यही मोबाइल, ल्यापटप अनि इन्टरनेटमा व्यस्त हुन्छन् अनि उनीहरूको लागि आफ्नो बेडरुमभन्दा ठुलो संसार अरू कुनै हुनै सक्दैन। यदि तपाईँ जानुहुन्छ भने उनीहरू चुप्पो लगाएर कोठाभित्र बसिदिन्छन्। तपाईँ के सोध्न खोज्नुहुन्छ उनीहरू केही पनि भन्दैनन्। यदि तपाईँले फोर्स गर्नुभयो भने पनि उल्टा सिधा बनाएर भनिदिन्छन्। यत्रो परिवर्तन भयो कसरी? कुनै जमानामा छोराछोरी तपाईँको पछि पछि लाग्थे, अहिले तपाईँ छोराछोरीको पछि पछि लागिराख्नु भएको छ। के भयो? यत्रो आमूल परिवर्तन भयो कसरी? छोराछोरीले भन्छ, आजकल बुवा आमाले मेरो त कुरै सुन्न छोडिदिइसके, आजकल आमा बुवाले मेरो कुरै बुझ्दैनन्। अनि आमा बुवा भन्नुहुन्छ, छोराछोरी मोबाइल र ल्यापटपले गर्दा बिग्रिसके। छोराछोरीहरू भन्छन्, बुवा आमालाई बुढेसकाल लाग्यो। अनि बुवा आमा भन्छन्, छोराछोरीलाई जवानी हो। सबै खेल यहीँ आएर बिग्रेको छ। यत्रो परिवर्तनको जिम्मेवार को छ त त्यसो भए? जब छोराछोरीहरू सानो थिए, उनीहरू तपाईँको वरिपरि घुम्थे, भन्थे, आज टिचर अगाडि पढाइराख्नु भएको थियो, म पछाडि गएर टक्क पारेर टिफिन खाइरहेको थिएँ, टिचरले त देख्नै भएन। तपाईँले के गर्नुभयो? उसको मुहारमा हेर्नुभयो, उसको कुरामा हाँसिदिनु भयो। जब छोराछोरीले भन्यो आज टिचर पढाइराख्नु भएको थियो, पछाडि मस्त हल्ला गर्न माथि सरले निकालेर बाहिर पठाइदिनु भयो, कान समातेर साथीहरूसँग बाहिर उभिएको त बाहिर पनि हल्ला गर्न भ्यायौँ। तपाईँले के गर्नुभयो? पछाडि हेर्नुभयो, उसको त्यो अबुझपनको त्यो मुहारमा हेरेर मुस्कुराइदिनु भयो। अब समय बदलियो, छोराछोरी ठुलो भए, छोराछोरीले आएर भन्यो, आमा आज मैले क्लास बङ्क हानेर मुभी हेर्न गएँ। अब तपाईँले के गर्नुभयो? पहिला जस्तै उसको मुहारमा हेरेर हाँसिदिनु भयो, के गर्नुभयो कि दिनुभयो गालामा? अब बच्चैदेखि एक्सेप्टेन्स पाएको बच्चाले एकैचोटि आएर रिजेक्सन पायो, त्यही पनि सायद धेरै जोरले। अब त्यो बच्चाले दोस्रो गल्ती गर्छ, आँट पनि गर्छ, आएर तपाईँलाई भन्छ, तर पनि दोस्रो पटक रिजेक्सन नै पाउँछ। अब तेस्रो पटक पनि उसले गल्ती गर्ला, तर आएर तपाईँहरूलाई भन्ने आँट गर्दैन, किनकि उसलाई फेरि डर छ त्यो रिजेक्सनको। त्यसपछि बिस्तारै छोराछोरीले तपाईँहरूलाई कुरा सेयर गर्न कम छोडिदिन्छ अनि बढ्छ जेनेरेसन ग्याप। अब उसलाई त्यो कुरा सेयर गर्नेले ठाउँ कहाँ छ? फेसबुकको स्ट्याटस, इन्स्टाको स्ट्याटस र साथीहरूको ऊ जस्तै सोच राख्ने अनि ऊ जस्तै उमेरका। अब छोराछोरीहरू बिग्रेलान् भन्ने के ग्यारेन्टी लिन सकिन्छ र? अब यदि त्यो समयमा तपाईँले त्यो ठुलो रिजेक्सनको साटो उसलाई छेउमा बोलाएर, छोरा तँ गलत छैनस्, तैँले माहौल अनुसार परिवर्तन हुन खोजिस्, तँ गलत छैनस्, तैँले वातावरणमा जे जे भइरहेको थियो त्यही सिको गर्न खोजिस्, तँ गलत छैनस्, तैँले त साथी र आफ्नो बिचको नाता बचाउन खोजिस्, तँ गलत छैनस्, तर तैँले जे काम गरिस् त्यो चाहिँ गलत गरिस्, किनकि यस्तो गर्नु हुँदैन थियो, किनकि यस्तै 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 यस्ता प्रकारका नराम्रा कुराहरू घट्न सक्छन् भविष्यमा भनेर तपाईँले सम्झाइदिएको भए सायद अहिले उसलाई त्यो मोबाइल र ल्यापटप भन्दा आफ्नो आमा बुवा प्यारो हुन्थ्यो, आमा बुवा प्यारो हुन्थ्यो। म यति कुरामा प्राउड फिल गर्छु कि म एकदम लक्की छु म जस्तो प्यारेन्ट्सहरू पाउनमा। यो भएर होइन कि उहाँहरूले मलाई मेरो लागि धेरै चिज गरिदिनु भयो या फिर मलाई धेरै चिज ल्याएर दिनुभयो। म त यो भएर प्राउड फिल गर्छु कि उहाँहरूले मात्र यति गरिदिनु भयो कि मलाई केही गर्नलाई फोर्स गर्नु भएन। हो, तपाईँहरूले सही के हो गलत के हो त्यो छुट्याइदिने काम छुट्याइदिने मात्रै हो। निर्णय स्वयं छोराछोरीलाई लिन दिनुहोस्, किनकि भविष्यमा गएर कतै केही गल्ती भयो भने तपाईँ त्यो दोषको पात्र हुनुहुँदैन, तपाईँहरू त्यो दोषको पात्र बन्नु पर्दैन। छोराछोरीले भविष्यमा गएर तपाईँहरूले कोस्ने छैनन्। एउटा सानो बिन्ती छ, यहाँ मध्ये कतिजना प्यारेन्ट्सहरू हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त माथि। लगभग 80% जति। अब यहाँ मध्ये कतिजना प्यारेन्ट्सहरू हुनुहुन्छ जो चाहिँ चाहनुहुन्छ कि तपाईँको छोराछोरी एकदम एक्स्ट्रा अर्डिनरी होस्, एक्स्ट्रा ट्यालेन्टेड होस्, स्कुलमा जाने बित्तिकै टिचरहरूले पनि आमामा तपाईँको छोरा त कति ट्यालेन्टेड, कति पढ्छ, कति मेहनती भन्नुहोस्। तपाईँको छिमेकीको आन्टी हुनुहुन्छ नि, उहाँले भन्नुहोस् हेर त उहाँको छोरा कत्रो पढिरहेको छ, दिनरात पढेको पढे, कत्रो मेहनत गर्छ, त हेर त। कतिजना जानुहुन्छ? कतिजना जानुहुन्छ? एकचोटि हात माथि उठाइदिनुहोस् त। भनेपछि कसैको प्यारेन्ट्स पनि चाहनुहुन्न कि उसको छोराछोरीको गुणगान होस्। भनेपछि अहिले त तपाईँहरूले मेरो अगाडि त लाज मानिराख्नु भएको छ कि म आफ्नो छोराछोरी एकदम ट्यालेन्टेड बनाउन चाहन्छु भनेर, तर भित्र मनबाट हेर्ने हो भने यहाँ मध्ये कोही पनि प्यारेन्ट्स हुनुहुन्न जो चाहिँ चाहनुहुन्छ कि तपाईँको छोराछोरी नालायक बनोस्। सबैजना चाहनुहुन्छ कि तपाईँको छोराछोरी एक्स्ट्रा अर्डिनरी बनोस्, एक्स्ट्रा ट्यालेन्टेड बनोस्। तर यहाँ मध्ये कतिजना चाहनुहुन्छ कि तपाईँको छोरा फुटबल प्लेयर बनोस्? कोही हुनुहुन्छ जो चाहनुहुन्छ कि तपाईँको छोरा एकदम राम्रो डान्सर बनोस्? एक दुई हात उठिरहेको छ प्यारेन्ट साइडबाट, अनि सायद स्टुडेन्टको साइडबाट चाहिँ टन्नै हात उठिरहेको छ। किनकि कोही पनि आमा बुवा अहिलेको उमेरमा हरेक आमा बुवालाई लाग्छ कि डक्टर इन्जिनियर बनेपछि उनको छोरालाई सबैले नमस्ते गर्छन्, फुटबल प्लेयर बनेपछि, क्रिकेट प्लेयर बनेपछि, डान्सर बनेपछि कुनै भ्यालु छैन। सबै खेलाएर यहीँ बिग्रिन्छ। तपाईँ के सिकाइराख्नु भएको छ, तपाईँको छोराछोरी के सिकिरहेछन् भन्ने कुरामा म यो भन्दै छैन कि प्यारेन्ट्सहरूले आफ्नो छोराछोरीले गलत सिकाउनुहुन्छ, तर सायद तपाईँले सिकाउने तरिका छोराछोरीको लागि गलत भइरहेको छ कि तपाईँ छोराछोरीले के बनाउन चाहनुहुन्छ अनि तपाईँको छोराछोरीहरू के बन्न चाहन्छन्, सबै खेलाएर बिग्रिन्छ। यो स्पेसल स्टुडेन्टको लागि हो। यो दुनियाँ एउटा ठुलो बिल्डिङ हो जहाँ थुप्रै ढोकाहरू छन् अनि थुप्रै ढोका, थुप्रै कोठाहरू छन् अनि थुप्रै कोठाको थुप्रै ढोकाहरू। त्यो ढोकाहरू कुनै फेलियरको ढोका होइन, सबै सक्सेसको ढोका हो। कसैले इन्जिनियरतिर लैजान्छ, कसैले पाइलटतिर, कसैले डक्टरतिर आदि इत्यादि। तर तपाईँ सबै सक्सेस इन्जोय गर्न सक्नुहुँदैन, किनकि तपाईँसँग चाबी एउटै छ अनि त्यो चाबीले एउटै ढोकाको मात्र ताला खोल्छ। अब तपाईँ जानुभयो, टक्क चाबी समाउनुभयो अनि हिँड्नलाई एक पाइला अगाडि सारिराख्नु भएको थियो, पछाडिबाट आवाज आउँछ, छोरा गएर ऊ त्यो निलो ढोका खोल्न, तैँले फिक्स सक्सेस पाउँछस्। अब छोरामा नयाँ आश पलायो, नयाँ आश के को? ठुलो गाडी किन्ने, ठुलो बिल्डिङ, आमामामा ठुलो त्यो एसीमा बसेर टक्क खुट्टा यस्तो गरेर बस्न पाइन्छ। अब उसले त्यो चाबी समाउँछ, लामो सङ्घर्ष, लामो मेहनत, कयौँ वर्ष लगाएर त्यहाँसम्म पुग्छ अनि ढोका खोल्छ, ढोका खुल्दैन। तर ढोका खुल्दैन, खुल्दैन मित्रहरू। अब के गर्ने? पछाडि हेर्नुहुन्छ, यत्रो लामो बाटो, यत्रो लामो मेहनत, यत्रो लामो सङ्घर्ष, त्यो के भयो बुवाको त्यो सपनाको एकैचोटि चकनाचुर, त्यो गाडी किन्ने एकैचोटि गाडी किन्नुभन्दा अगाडि नै फुटिसक्यो, त्यो बिल्डिङ के जो भूकम्प आउनुभन्दा अगाडि नै भत्किसक्यो, त्यही पनि सपनाको त्यो घर भूकम्प आउनुभन्दा अगाडि बित्किसक्यो। अब तपाईँको लागि के छ सहारा? घुँडा टेक्नुहुन्छ, आकाशमा हेर्नुहुन्छ, मेरो त भाग्य यस्तै रहेछ, केही गर्न सकेन, त्यो बुवाको सपना एकै पलमा चकनाचुर गरिदिएँ मैले। पछाडिबाट टक्क कुनै मोटिभेसनल स्पिकर आउँछ, तपाईँको काँधमा हात राख्छ, भन्छ you are better than the best, you are different from the rest, you are in the top of the world, non stoppable, non shakeable, not beatable, come on man, you have to wake up, you can do it. तपाईँमा नयाँ जोस, नयाँ जागर, टक्क बाटो उठ्नुभयो, अब चाहिँ मैले के गर्छु भनेर टक्क अगाडि जानुभयो। अनि पछाडि बहिनीको आवाज आउँछ, दाइ गएर ऊ त्यो ढोका खोल्नु है, तपाईँले फिक्स सक्सेस पाउनुहुन्छ, म ग्यारेन्टी दिन्छु नि तपाईँलाई, मेरो साथीले त्यही गएर त कत्रो कत्रो प्रगति गरिसक्यो। नयाँ आश फेरि पलायो, मरेको आश फेरि पलायो। तपाईँ हिँड्नुभयो अगाडि अनि त्यो ढोका पनि खुलेन, त्यो ढोका पनि खुलेन। अब मेन रोल खेल्छ तपाईँको साथीले। तपाईँको साथी पछाडिबाट आउँछ, टक्क आउँछ, कमन ब्रो म्यान, त गोर्खालीको छोरा होस्, हार मान्न सुहाउँछ?
छोरा भएर यत्रो हार मानेर दुई पटक त प्रयास गरेँ, हार मानेर हेर त, ल जा जा जा, ऊ त्यो ढोका खोल, हो त्यो वाला हो त्यहाँनिर अगाडि छ नि त्यो ढोका गएर खोल, तेरो साथीले भने पत्याउँदैनस्, फेरि सक्सेस पाइनस् भने मलाई भन्न आइज। अब तपाईँ जानुभयो टक्क पारेर, लामो मेहनत लामो सङ्घर्ष, त्यो पहिला जस्तै, अनि त्यो ढोका पनि पहिला जस्तै ढोका, पहिलाको ढोकाहरू जस्तै खुलेन। अब के गर्ने? यत्रो प्रयास, यत्रो कोसिस, यत्रो मेहनत चकनाचुर भयो एकैचोटिमा। त्यो फेरि देखेको ती सपनाका घरहरू फेरि भत्किए। अब के गर्ने? अब तपाईँले केही गर्नु पर्दैन, जे गर्छ यो सोसाइटीले गर्छ, यो त कामै लाग्दैन, यसले केही गर्न सक्दैन। त्यो छिमेकीको छोरालाई, छिमेकीको छोरालाई 2 वर्षमा सक्सेस पाइसक्यो, अनि यो हेर त यत्रो लामो बाटो, यत्रो लामो सङ्घर्ष, यत्रो मेहनत गर्दा गर्दा पनि केही पाएको छैन, यो त नालायक नै रहेछ। यो सोसाइटीले तपाईँलाई यसरी खसाउँछ, यसरी खसाउँछ कि सायद त्यो चाबीले स्वर्गको ढोका बाहेक अन्य ढोका खोल्दैन। अनि त्यो चाबीले स्वर्गको ढोका बाहेक अन्य ढोका खोल्दैन। यसमा गल्ती कसको छ? तपाईँलाई सजेसन दिने तपाईँको बुवाको, बहिनीको, दाइको या फिर तपाईँलाई कोस्ने यो हाम्रो सोसाइटीको? यसमा गल्ती कसैको छैन, यसमा गल्ती स्वयं तपाईँको आफ्नै छ। तपाईँले सक्सेसका ठुला ठुला ढोकाहरू हेर्नुभयो, तर आफ्नो हातमा भएको एउटा सानो चाबी हेर्नु भएन। त्यो चाबीले गएर कुन ढोका खोल्छ भन्ने चिज केयर गर्नु भएन। यो चाबी के हो? यत्रो सक्सेसका ढोकाहरू त ल कसैको डक्टरको, कसैको इन्जिनियरको, तर हातमा भएको चाबी चाहिँ के हो? यो चाबी तपाईँको डिजायर हो, डेडिकेसन हो, चाहना हो, इच्छा हो। यदि तपाईँको यो इच्छा र चाहना फुटबलमा छ भने त्यसले गएर इन्जिनियरको ढोका खोल्दैन, त्यसले गएर इन्जिनियरको ढोका खोल्दैन। तर जहाँसम्म मलाई लाग्छ, आमा बुवाको लागि छोराछोरीको खुसी बाहेक अन्य खुसी हुनै सक्दैन। छोराछोरीको खुसीभन्दा अरू ठुलो कुनै खुसी हुन सक्दैन। त्यसैले यदि तपाईँले गएर आफ्नो आमा बुवाले राम्रोसँग सम्झाउन सक्नुभयो भने तपाईँको सफलताको बाटोमा तपाईँको हमसफर बनेर हिँड्नेछन्। कोन सरी ओ मेरे हमसफरवाला हमसफर होइन, जीवनको हरेक पाइलामा साथ दिनेवाला हमसफर। झरी दुःखको झरी पर्दा त आफ्नै छायाले पनि साथ छोड्छ, तर यो आमा बुवाको साथ यस्तो हो जो अन्तिम साससम्म रहन्छ, अन्तिम साससम्म रहन्छ। जब छोराछोरी चोट लाग्छ टाउको बुवाको दुख्छ, छोराछोरीले जब चोट लाग्छ टाउको बुवाको दुख्छ अनि आमाको आँखाभरि आँसु हुन्छ। कस्तो निश्चल र निस्वार्थ माया हो यो, कस्तो निश्चल र निस्वार्थ माया हो। छोराछोरीले केही हुनुभन्दा अगाडि आमाको मुटु अगाडि धड्किन्छ अनि बुवाको टेन्सनले डिप्रेसनको गोली खानुपर्छ। यस्तो निस्वार्थ माया हो यो। अरे हजुरहरू जे भन्नुहोस्, तपाईँहरू जे भन्नुहोस्, मलाई विश्वास छैन यो दुनियाँमा बुवाभन्दा ठुलो अर्को कुनै डक्टर छैन। यो दुनियाँमा बुवाभन्दा अर्को कुनै ठुलो डक्टर छैन। आमाको ममताभन्दा ठुलो कुनै औषधि छैन। बाबाको काँध र आमाको काख बाहेक अर्को ठुलो कुनै स्वर्ग छैन। हे दैव, बरु मलाई पठाइदियो त्यो नरकमा, मलाई पठाइदियो त्यो नरकमा, तर नरकमा मसँग मेरो आमा बुवा साथ हुनुपर्छ, मसँग मेरो आमा बुवा साथ हुनुपर्छ। यस्तो निश्चल अनि निस्वार्थ रूपले माया गर्ने आमा बुवाले मायाको साथसाथै छोराछोरीको इच्छा, चाहना, आकाङ्क्षाहरू बुझेर उनीहरूलाई उनीहरूको चाहनामा, उनीहरूको सपनामा साथ दिने हो भने तपाईँको छोराछोरीलाई त्यो सफलताको चुलीमा उभिएर सफलताको झन्डा फरफराउनमा कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। कसैको आमा बुवा हुनुहुन्छ यहाँ? कसैको आमा बुवा हुनुहुन्छ जो चाहनुहुन्छ कि तपाईँको छोराछोरी ठुलो कम्पनीको ठुलो अफिसमा ठुलो एसीबाट चिसो हावा खाओस् अनि राति आएर डिप्रेसनका ससाना गोलीसँग रात गुजारोस्? कोही चाहनु हुँदैन। त्यसैले म यति मात्र चाहन्छु कि तपाईँहरूको सोच, विचार, चिन्तन सबै छोराछोरीहरूको उज्जवल भविष्यको हितमा होस्। मेरो यही शुभकामना साथ धन्यवाद।